कार्यान्वयनमा नआउँदै सरकारले संशोधनका लागि राष्ट्रिय सभामा दर्ता गराएको मुलुकी संहिता अहिले चर्चामा छ। विगतका मुलुकी ऐनले समेट्न नसकेका कतिपय मुद्दालाई मुलुकी संहिताले कठोर रूपमा लिँदा एउटा वर्ग त्रासमा छ। संहिताले विकृति, विसंगति र अपराध नियन्त्रणमा मात्र होइन, व्यक्तिगत सम्बन्ध र पेशागत मर्यादाले समेत स्पष्ट किटान गरेकामा पनि त्रास बढेको हो। समाजमा नयाँ रूपमा मौलाएका हिंसा नियन्त्रणका लागि संहिता महत्त्वपूर्ण हुने ठानिएका बेला सर्वसाधारण भने यो आउन लागेको व्यवस्था पनि अधुरो र अपुरो भएको बताउँछन्।
व्यवस्थित र अनुशासित बनाउनका लागि त चेक एन्ड ब्यालेन्स त हुनु पर्यो नि। चेक एन्ड ब्यालेन्स त्यो चाहिँ नि उहाँहरूले चाहिँ बुझेर त्यसलाई चाहिँ नि त्यसको चाहिँ नि मेकानिजम बनाउनु भएको छ, कानुन त्यसरी निर्माण गर्नुभएको छ भने त त्यसको प्रभाव राम्रै पर्ला। तर एउटा मात्रै पक्षलाई हेरेर, अब घर भाडामा बस्ने मान्छेलाई मात्रै हेरेर घर भाडामा दिने मान्छेलाई नहेरिकन बनाइयो भने त त्यसले त राम्रो प्रभाव त नपार्ला।
मान्छे गरिब उत्पीडित जुन समुदाय छ त्यसलाई चाहिँ लागू गर्ने हो त्यो कानुन। त्यो ठुला बडा जो चाहिँ आफूलाई चाहिँ सुपरियर हुन्छन् उनीहरूलाई चाहिँ त्यो लागू हुँदैन। त्यो सबै कानुनका ढड्डाहरू त्यसै त्यसरी प्रयोग हुन्छ।
मुलुकी संहिताले आम मानिसका सामान्य कार्यलाई समेत कानुनको दायरामा ल्याएको अधिकांशको बुझाइ छ। सडकमा पानी फाल्नेदेखि घरबाट विवादमा समेत बोलेका कारण उच्छृङ्खल बन्दै गएको समाजका लागि संहिता कठोर हुने नै छ। गत असोजमै प्रमाणीकरण भई कार्यान्वयनको संघारमा आइपुग्दासम्म सर्वसाधारण भने यसका बारेमा अझै स्पष्ट छैन।
भदौ 1 गतेबाट कानुन भन्ने कुरो अब कुनैले भनिए पनि नै भन्दा सुनिएका छौँ, तर के हो, कसो कसरी लागू गर्ने हुन्, के गर्ने हुन्, त्यो कुरा चाहिँ हामीलाई जानकारी कुनले गरिएका छैनन्। अब गरेपछि भोलि के कानुन गर्ने हुन्, कसो गर्ने हुन्, अनि त्यो कुराहरू चाहिँ भोलि अब केही अहिले थाहा छैन। अब भोलि भन्दा त भन्दा भदौ 1 गतेबाट कानुन सुरु हुने भन्दा अब हुने हो, के गर्ने हुन्, कसो गर्ने हो, त्यो कुराहरू त्यत्तिकै छ।
कतिपय पत्र पत्रिकाहरूमा भदौ १ गतेदेखि मुलुकी ऐन लागू हुँदैछ भन्ने कुरा सामान्य जानकारी त्यति मात्र छ, अरू बढी जानकारी त्यस्तो छैन।
स्वतन्त्र बन्न खोज्ने व्यक्ति र समाजलाई कानुनी बन्धनमा ल्याउने प्रयास सकारात्मक भए पनि सानालाई ऐन र ठुलालाई चैन भन्ने नेपाली भनाई विगतमा चरितार्थ भएका कारण पनि सर्वसाधारण कानुन आफूलाई मात्रै लाग्ने हो कि भन्ने शङ्का पनि गरिरहेका छन्। मुलुकी संहिता प्रमाणीकरण भएको झण्डै एक वर्ष बित्दा पनि त्यसबारे बहस स्थानीय स्तरमा नहुँदा सर्वसाधारणका लागि भने एक्कासी कानुनी डन्डा लगाउन खोजिएको जस्तो भान भने भइदिएको छ। कतिपयले त अघिल्लो साल नै पारित भएको कानुनलाई वामपन्थी सरकारको उपहार समेत भनिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथमा अङ्गराज न्यौपानेको रिपोर्ट।